यही भदौ 24 गते जेनजी आन्दोलनका क्रममा देशभर नै सरकारी संरचनामा आगजनी, तोडफोड र लुटपाट मचाइयो। आगजनी र लुटपाटबाट अर्बौंको भौतिक क्षति मात्र भएको छैन, महत्त्वपूर्ण अभिलेख, दस्तावेज, सम्झी सम्झौता र कागजातहरू जलेर खरानी भएका छन्। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनदेखि विभिन्न मन्त्रालय, सुरक्षा निकायका भवन, अदालत, प्रदेश तथा नगरपालिकाका कार्यालयहरूमा विध्वंस मचाइएको छ। राज्य उठ्नै नसक्ने गरी भएको यो विध्वंसको पछाडि योजनाबद्ध रणनीति रहेको स्वयं प्रधानमन्त्रीले स्वीकार गरेको अवस्था छ। यस विध्वंसको छानबिन तथा कारवाहीका विषयमा विभिन्न पक्षहरूले आफ्ना धारणा र कदमहरू अघि सारेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मुलुकका अत्यन्त आवश्यक संस्था र संरचनाहरू छानी छानी आगजनी गरिएको बताएकी छन्। सिंहदरबारमा आइतबार प्रधानमन्त्रीको पदभार ग्रहण पश्चात आयोजित कार्यक्रममा उनले सुरक्षा निकाय, अदालत, प्रशासनिक भवनहरूमा आगजनी हुँदा महत्त्वपूर्ण कागजातहरू नष्ट भएको बताइन्। यो देखेर आफूलाई लाज लागेको उनको भनाइ छ। नेपाली भएर कसैले यस्तो काम गर्छ? सरकारी संस्थामा आगजनी गर्नेलाई नेपाली कसरी भन्ने उनको प्रश्न छ। उनले पूर्व तयारी अनुसार नै यस किसिमको घटना भएको आशंका गरिन्। भौतिक क्षतिलाई पुनर्निर्माण गर्न सकिए पनि महत्त्वपूर्ण दस्तावेजहरू अब पाउन नसकिने भन्दै उनले आगजनी गर्नेलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउने बताइन्।
नेपाली नै भएर यो काम गरेको हो भने तिमीलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गएको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि।
प्रहरी कार्यालय, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सिंहदरबार लगायतका देशका प्रशासनिक भवनहरूमा लगाइएको आगोले सम्पूर्ण नष्ट भएर देश शून्यमा पुगेको उनको भनाइ छ। यसमा घुसपैठ भएको आशंका सबैको छ र यसका तथ्य प्रमाणहरू जुट्ने क्रम पनि जारी छ। प्रहरीले आगजनी तथा लुटपाटका प्रमाणहरू सङ्कलन गरिरहेको छ। आगजनी र लुटपाटबाट देशका प्रतिष्ठित व्यावसायिक प्रतिष्ठानहरू समेत ध्वस्त बनाइएको छ। निजी क्षेत्रले उच्च मनोबलका साथ पुनः उठ्ने प्रतिबद्धता त गरेको छ, तर सहज स्थिति भने छैन। प्रधानमन्त्री कार्कीले पनि सरकारी तथा निजी क्षेत्रमा भएको आगजनी र क्षतिप्रति दुःख व्यक्त गर्दै अब अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने बताएकी छन्। निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्न सरकार तयार हुने उनको भनाइ छ।
व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्न भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्यहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
सरकारी निजी सबै भौतिक सम्पत्ति जलाउने तथा लुटपाट गर्नेलाई हदैसम्मको कारवाही हुनुपर्ने माग सबैतिर उठिरहेको छ। तर सरकारले कसरी काम कारवाही गर्न सक्ला भन्ने कौतूहलता पनि उत्तिकै छ। हालसम्मको अवस्थालाई हेर्दा छानबिन र कारवाहीको प्रक्रियालाई निम्न अनुसार बुझ्न सकिन्छ। न्यायिक छानबिन आयोग गठन। आन्दोलनका क्रममा भएका हिंसात्मक घटना, आगजनी र तोडफोडको छानबिन गर्नका लागि न्यायिक छानबिन आयोग गठन गर्न सकिने विज्ञहरूले सुझाव दिइरहेका छन्। यस्ता घटनाहरूको सत्यतथ्य पत्ता लगाई दोषीलाई कारवाहीको दायरामा ल्याउनका लागि न्यायिक छानबिन आयोग गठन गर्ने अभ्यास विगतमा पनि भएका छन्। भदौ 24 गते सरकारी र सार्वजनिक संरचनाहरूमा भएको आगजनी, लुटपाट र तोडफोडको घटनाले राष्ट्रव्यापी रूपमा लिएको छ र यसको प्रकृति गम्भीर छ। यस घटनाले सुरक्षा निकाय, सरकार र प्रशासनको प्रभावकारितामाथि प्रश्न खडा गरेको छ। यति ठूलो विनाश किन रोक्न सकिएन भन्ने विषयमा समीक्षा हुनुपर्ने एमाले लगायतका दलहरूको माग समेत छ। आन्दोलनमा संलग्न जेनजी समूह र सरकारी संरचनामाथि आगजनी गर्ने समूहबीचको भिन्नता छुट्याउन आवश्यक छ। आन्दोलनमा बाह्य शक्तिको हात रहेको भन्ने आरोप पनि लागेको छ। यस्तो जटिल अवस्थामा सामान्य प्रहरी अनुसन्धान मात्र पर्याप्त नहुन सक्छ। न्यायिक आयोगले सबै पक्षको छानबिन गरी दोषी र दोषी नरहेको छुट्याउन सक्छ।
कारबाहीको प्रक्रिया। न्यायिक छानबिन आयोग गठन भएमा त्यसले निष्पक्ष र प्रभावकारी छानबिन गरी घटनाको सम्पूर्ण विवरण, कारण, संलग्न व्यक्ति वा समूह, सरकारी निकायको भूमिका र क्षतिको यथार्थ विवरण सहितको प्रतिवेदन सरकारलाई बुझाउँछ। प्रतिवेदनमा उल्लेख भएका दोषीहरूलाई प्रचलित कानून अनुसार कारबाही गर्नका लागि आयोगले सरकारलाई सिफारिस गर्छ। यसमा कर्तव्य ज्यान, आगजनी, सार्वजनिक सम्पत्तिमा क्षति र देशद्रोहीसम्मको अभियोगमा कारबाहीको सिफारिस हुन सक्छ। आयोगको प्रतिवेदनको आधारमा सरकारले दोषीहरूलाई पक्राउ गरी मुद्दा चलाउने र कानूनी प्रक्रिया अगाडि बढाउन सक्छ। यसबाट दोषीले कानून अनुसार सजाय पाउनेछन् र भविष्यमा पुनः यस्ता विध्वंसकारी घटना गराउन अरूले पनि पाठ सिकेर सचेत हुनेछन्।